नमस्ते, म दुर्गा प्रसाइ। म अहिले मेरो सब परिवारसहित दुबईको भ्रमणमा दुबई घुम्न आएको छु परिवारलाई लिएर। तर मेरो यो पारिवारिक व्यक्तिगत भ्रमण भए पनि म चुनावको तपाईँले कुरा उठाइहाल्नुभयो, चुनावको बेलामा किन यहाँ आउनुभयो भन्दाखेरि मैले नेपालको स्थिति हेरेर म त्यहाँ चुनावमा मैले घुम्नुभन्दा त्यहाँ अझ मान्छेलाई हावा कुरा बोलेर ढाँट्नुभन्दा 46 सालदेखि अहिलेसम्म त ढाँटिए ढाँटिए अझ मैले पनि ढाँट्नुभन्दा बरु म मेरो परिवारसहित म दुबई पनि जान्छु। दुबईका जेलमा रहेका होइन अप्ठ्यारोमा परेका मान्छेहरूलाई दुबईका राजकुमारसँग मैले पहिला भनेको थिएँ, अप्ठ्यारोमा परेका मान्छेहरूलाई आम माफी गराउने पहल गर्छु भनेर म चाहिँ तपाईँको हिजो मात्रै दुबई आइपुगेको। मैले हिजोदेखि पहल सुरु गरेको छु र केही दिनमै केही मान्छे छुटाउँदैछु र आफू जाँदाखेरि सँगै लिएर जाने मेरो चाहना छ, इच्छा छ। माता दुर्गा भगवतीले त्यो मेरो इच्छा र तपाईँहरू सबैजनाको इच्छा पुरा गरिदिउन्, श्री पशुपतिनाथले पनि त्यो इच्छा पुरा गरिदिउन् भन्ने मैले आश गरेको छु। साथै अर्को कुरा आज मात्रै मैले एउटा फेसबुकमा देखेको थिएँ, माधव कुमार नेपालले के भन्नुहुँदै थियो भने रौतहटमा गएर तपाईँहरूले हामीलाई भोट दिएर जिताउनुहोस्, हामी चाहिँ तपाईँलाई फ्री भिसा फ्री टिकट दिएर दुबई साउदी कतार पठाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो। तर अस्ति पनि आर्जु देउपा, डाक्टर आर्जु देउपा जो प्रधानमन्त्रीकी पत्नी हुनुहुन्छ र उहाँ फर्स्ट लेडी हुनुहुन्छ, उहाँले पनि के भन्नुभयो भनेदेखि तपाईँहरूले हामीलाई भोट दिएर जिताउनुहोस्, तपाईँहरूलाई फ्री भिसा फ्री टिकटमा हामी विदेश पठाउँछौँ भनेर भन्नुभयो। अझै उहाँहरूलाई विदेश पठाएर युवा जतिलाई विदेश पठाएर चित्त बुझेको रहन्छ। मेरो चाहना के हो भन्दाखेरि मैले आज यही विषयलाई लिएर मैले मेरो अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पनि भने र के अझै पुगेको छैन त युवाहरूलाई विदेश पठाउन, यो नेताहरूलाई अझै यो देश नाङ्गो बनाउने यिनीहरूको रहर हो भनेदेखि भन्नु पर्यो। उनीहरूले फ्री भिसा फ्री टिकट भन्छन् भने म अहिले दुबईबाट आउँदा कतार दुबई र साउदी मैले चाहिँ मेरो राजपरिवारसँग राम्रो सम्बन्ध छ, म लिएर आउनु भने 20 लाख कोठा फ्री भिसा फ्री टिकट ल्याइदिन सक्ने म तागत राख्छु, 20 लाख युवा ल्याइदिन्छु। तर म के भन्छु भनेदेखि 20 लाख युवालाई यो दुबई खाडीमा ल्याउनुभन्दा यहाँ भएका 80 लाख नेपालीहरूलाई म नेपाल फर्काउन चाहन्छु र मेरो देशको विकास गर्न चाहन्छु। त्यो अभियानमा मलाई तपाईँहरू साथ दिनुहोस्, यी नेताहरूको भनाइमा तपाईँहरू नहिँड्नुहोस्। र अर्को कुरो के भन्छु भने मलाई तपाईँहरू सबैजनाले साथ दिनुहोस्। मैले अघि पनि भने यो मेरो मात्रै एउटा होइन लडाइँले, मेरो मात्रै एउटा पहलले दुबईका जेलमा बसेका मान्छेहरू छुट्दैनन्। तपाईँहरू सबैजना नेपालीहरूको आवाज हुनुपर्छ, आवाज उठ्नुपर्छ, सडक तात्नुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध के गर्छु भन्दाखेरि एकपल्ट तपाईँहरू मलाई साथ दिनुहोस्। दुबईमा अलपत्र परेका नेपाली पनि लैजाउँ, दुबई के संसारमा अलपत्र परेका नेपाली लैजाउँ, संसारमा जेलमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा लैजाउँ भन्ने मेरो चाहना हो। र नेपाललाई नै नेपालीहरू बस्ने र संसारका मान्छेहरू घुम्ने ठाउँ बनाउँ। हेर्नुहोस् यस्तो मरुभूमिमा आज कस्तो बनाएको छ। एउटा भिजन भएको लिडर हुँदाखेरि यो साउदी अरबको शेख जुन मक्तुम परिवार छ, यो परिवारलाई हृदयदेखि म नमन गर्न चाहन्छु। र उहाँहरूले कस्तो बनाउनु भएको छ, जहाँ कि एउटा खजुर पनि फल्दैन थियो राम्ररी, एउटा चाहिँ नि दुबो पनि पलाउँदैन थियो, त्यस्तो ठाउँ आज हेर्नुहोस् यस्तो बनाएको छ। हाम्रा नेताहरूले स्वर्ग जस्तो देशलाई आज नरक जस्तो बनाए, नर्क जस्तो बनाए। आज बिहा गरेको भोलिपल्ट तपाईँको चाहिँ नि श्रीमती छोडेर झोला बोकेर हिँड्नुपर्छ रुँदै रुँदै। आज तपाईँलाई म एउटा कुरा के भन्छु भने दार्चुलाका अमरबहादुर बम आजभन्दा 20 वर्ष अगाडि सन् 2002 मा जेलमा पर्नु भएको रहेछ। उहाँको श्रीमतीले मैले आज मात्रै उहाँको परिवारसँग कुरा गर्न पाएँ। मलाई भोजराज थापा भाइले चाहिँ नम्बर उपलब्ध गराइदिनु भयो हाम्रो एकजना पत्रकारले। त्यहाँ के रहेछ कुरा भन्दाखेरि बिहा गरेको 4 दिनमा त्यो अमरबहादुर भाइ आउनु भएको रहेछ दुबई। त्यस पछाडि तपाईँको होइन दुबई आउनु भएको रहेछ। त्यस पछाडि यहाँ एउटा घटना घट्यो। घटना घटिसकेपछि एकछिन, घटना घटिसकेपछि उहाँ जेलमा हुनुहुन्छ। हेर्नुहोस्, दुईटा बोका पालेर राखेको रहेछ, मेरो श्रीमान छुटेर आउँछ भनेर भाकल गरेको बोका पनि मरेछन्, बुवा पनि मर्नु भएछ। अब एउटा श्रीमती मात्रै पर्खेर बस्नु भएको रहेछ।
हामी सबैजनाले पहल गरेर त्यो मेरो पहिलो कदम नै त्यो भाइको, त्यो अमरबहादुर बमको, दार्चुलाका हुन्थे, मेची अञ्चलका होइनन्, दार्चुलाका अमरबहादुर बमलाई एक नम्बरमा राखेको छु मैले। उनको विषयमा मैले भोलि राजकुमारसँग टाइम मागेको छु। भोलिदेखि उहाँको प्रोसेस सुरु गर्छु र आम नेपालीहरूलाई म यो साउदी यो दुबईको एउटा समुद्रमा एडमा चढेर म घुम्दैछु। म यहाँबाट के भन्न चाहन्छु भनेदेखि नेताहरूको तालमा लागेर तपाईँहरू नहिँड्नुहोस्। म फर्केर आइसकेपछि मलाई तपाईँहरू साथ दिनुहोस्। एकपल्ट दह्रो आन्दोलन गर्नुपर्नेछ, नेता लखेट्नुपर्ने आन्दोलन गर्नुपर्नेछ, त्यसमा मलाई साथ दिनुहोस्। म साउदीमा भएका, दुबईमा भएका, कतारमा भएका, मलेसियामा भएका, संसारमा भएका नवयुवाहरूलाई, नवदम्पतिहरूलाई जसरी आज परिवार छोडेर हिँड्नु परेको छ, उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। त्यो भन्दै कोही पनि झोकाइको भरमा तपाईँहरू नआउनुहोस् र तपाईँहरू पनि यहाँ युएईमा, दुबईमा हुनुभएका साथीहरू आफ्नो तर्फबाट केही बोलिदिनुहोस् नेपालीहरूको लागि। नेपालका नेताले ढाँटे, अझै पुगेन अरे, झोला बोकेर हामी पठाइदिन्छौँ भनेर भन्दैछन्। मैले भने त्यस्तो जाने इच्छा छ भने 20 लाखको म फ्री भिसा फ्री टिकट लिएर म पठाइदिन्छु सबैलाई। नेपाल खाली गरौँ, नेपाल खाली गर्ने हो भनेदेखि गरौँ, त्यो अभियानमा पनि लागौँ भन्दै म अब भाइहरूलाई भन्न चाहन्छु। ल तपाईँहरू ल भाइ।
म बोल्छु नि त।